नमस्कार दर्शकहो, इस वक्त वा अहिले हामीसँग उपस्थित हुनुहुन्छ केन्द्रीय मन्त्री जान बार्लाज्यू, पहाडको एकदम अति परिचित एकजना मुख हो। उहाँलाई भन्न सकिन्छ गोर्खाको अर्को सन्तान पनि भन्न सकिन्छ। गोर्खाको लागि हमदर्दी माया उहाँको जतिको छ त्यो मायालाई उहाँले अहिलेसम्म अपनाइरहेको छ। गोर्खाप्रतिको उहाँको मायालाई हामी कसरी उहाँले दर्शकलाई बताउनुहुन्छ वा उहाँको मन्त्री भए पश्चात दार्जिलिङमा पहिलो भ्रमणमा आज हामी उहाँसँग जानकारी लिन्छौँ। बार्लाज्यू नमस्कार, डिएसटिभीमा हजुर कस्तो हुनुहुन्छ?
नमस्कार र तपाईलाई बहुत बहुत धन्यवाद।
बार्लाज्यू हेर्नुहोस्, यसपालि पहिलो भ्रमण पहाड मन्त्री भए पश्चात यसबारेमा तपाईँको विशेष प्रतिक्रिया के छ?
हेर्नुहोस्, पहाड त म पहिला पनि आएको, 2010 देखि नै हामी डुवर्स तराई पहाडको मित्रता 2010 देखि भइरहेछ र आज डुवर्स तराईको जनताले आशीर्वाद दिएको छ। पहाडको मित्रता अहिलेदेखि होइन, धेरै दिनदेखि हाम्रो मित्रता छ र आज म चाहिँ आज धेरै खुसी लाग्यो। आज पहिलोपल्ट म मन्त्रीमण्डलको दायित्व पाएर म पहिला फर्स्ट भिजिट म बागडोग्राबाट उत्रेर डाइरेक्ट म चम्पासरी, सिलिगुडी हुँदा, चम्पासरी हुँदा, मिलनमोड हुँदा, खरसाङ हुँदा म आज दार्जिलिङमा आइपुगेछु र यहाँको जनताको जो खुसी मैले हेरेँ र पहिला जो देखेको थिएँ त्योभन्दा धेरै आज मैले यहाँको जनताको माया मैले पाएँ र अवश्य नै जुन दायित्व मैले पाएको छु त्यो दायित्वको अनुसारले मलाई मन्त्रीमण्डलको धेरै माइनोरिटीको लागि धेरै काम गर्नु छ। अरू पनि छ, केन्द्रको धेरै स्किमहरू छ, अरू मन्त्रीमण्डलमा पनि छ र विशेष गरेर माइनोरिटीको मलाई लागेको छैन यो क्षेत्रमा काम भएको छ। र भोलिको दिनमा यहाँ हाम्रो माइनोरिटी जस्तो क्रिस्चियनहरू छ, बुद्धिस्टहरू छ, मुस्लिमहरू छ, अलिक सिखहरू छ, जैनहरू छ, यिनीहरूको लागि धेरै केन्द्रको स्किमहरू इम्प्लिमेन्ट अहिलेसम्म भएको छैन। जतिसम्म पुग्नु पर्थ्यो जनताको घर घरमा, तर त्यो पुगेको छैन। र भोलिको दिनमा म अवश्य नै जनतानेरी योजनाहरू घर घर तक पुगाउनु म चेष्टा गर्छु र धेरै नै खुसी लाग्यो। जुन आशा र भरोसाकामा यहाँको जनताले नरेन्द्र मोदीको हात मजबुत गरेको छ र अवश्य नै एक दिन यहाँको जनताको खुसीको दिन आउँछ। बस अलिक धीरज राख्नुपर्छ। सबैलाई इन्तजारको फल मिठा हुन्छ भन्छ। अवश्य नै एक दिन यस्तो दिन पनि आउँछ जो जनताको दिलमा मोदीजीको जय जयकार हुन्छ, भइरहेछ, तर त्योभन्दा बेसी आउने दिन हुन सक्छ।
सुन्नुहोस् न, तपाईँले भन्नुभयो पहाडको जनताले मोदीलाई धेरै माया गरेको छ, गरी पनि रहेको छ भन्नुभयो है। यो सन्दर्भमा जस्तै पहाडको जनताले एउटा सल्युसन पनि खोजिरहेको छ कि अब बीजेपी सरकारले चाहिँ के दिने र के हुने हो, हामीले यसरी जिताएर पठायौँ, यसरी गऱ्यौँ भन्ने खालको यहाँनिर एकदम चलिरहेको छ। यसमा चाहिँ के भन्नुहुन्छ त तपाईँ?
हेर्नुहोस्, आशीर्वाद दिएको छ यहाँको पहाडको जनताले। 2009 मा पनि दियो, 2014 मा पनि दियो, 2019 मा पनि दियो। हामीले धेरै सपना देखेको थियौँ, तर बस अझै अलिकति पर्खिनुपर्छ र अवश्य मोदीजीले जबदेखि 2014 मा आउनुभएको छ, उहाँले जे जे कमेन्ट गरेको थियो त्यो कमेन्टहरू म्यानिफेस्टोमा जो जो दिएको थियो त्यो म्यानिफेस्टोमा पुरा गरेको छ। र गोर्खाको पिपिएस छ जो समस्याको समाधान गर्छु भनेको छ, त्यो बस समयका इन्तजार गर्नुपर्छ। त्यो अवश्य एक दिन न एक दिन त्यो पुरा हुने रहेछ।
यो वर्षभित्रै भन्नु मिल्छ?
यो वर्ष त म भन्दिनँ, तर हुनसक्छ यो अहिले जो पत्राचार हुनेवाला छ छिटोभन्दा छिटो र त्रिपक्ष बसेर यो समस्याको समाधान केन्द्रले पहल लिइरहेछ र यसमा राज्यलाई पनि अगाडि बढेर काम गर्नुपर्छ, हेर्नुपर्छ राज्यले कति केन्द्र सरकारलाई सहयोग गर्छ, तर राज्यलाई अगाडि बढेर जनता त अगाडि बढिरहेछ, केन्द्र पनि अगाडि बढिरहेछ, तर राज्यलाई पनि अगाडि बढेर कसैलाई ठेस नपुगोस् त्यो प्रकारको काम गर्नुपर्छ।
जी
यो भन्नै सकिन्छ बाला दाजु, जो अहिले जुन हालै दार्जिलिङ अनि डुवर्स यो भूभाग लिएर जुन दाबी चल्दैछ, यो दाबीको विषय लिएर अहिले अधिक टेवा पुग्छ भनेर तपाईँले के सोच्नुहुन्छ? किनकि एकजना डुवर्सका सांसद पनि केन्द्र मन्त्री, दार्जिलिङका सांसद पनि एकजना गोर्खा सन्तान हो।
हेर, दीर्घदिनदेखि यहाँको जनताको आवाज छ, त्यो आवाजलाई मनबाट आवाज र सैकडौँ साल हैन, सैकडौँ सालदेखि हैन, सालौँ सालदेखि यो मनमा लिएर बसेको छ, आन्दोलन गरिरहेछ। यो आवाजलाई कसैले दबाउन सक्दैन, आवाज उठ्नु सक्छ, उठिरहेछ र त्यही हो, समयलाई पर्खिनुपर्छ।
हुन्छ। सुन्नुहोस् न, जुन तपाईँको त्रिपक्ष वार्ता तपाईँले कुरा गर्नुभयो है, र जुन तपाईँले यो निमन्त्रणा गरेकोमा पहाडबाट दुईवटा पार्टीले भनौँ, एउटा विमल खेमा अनि अर्को अनित खेमाले जानुमा त्यसै नकारिरहेको छ, यसमा के भन्नुहुन्छ त तपाईँ?
हेर, कतिवटा पोलिटिकल वर्तमान राज्य सरकारको पोलिटिकल प्रेसर पनि छ, कतिवटामा अगाडि बढ्नु सक्छ, कतिवटामा अगाडि बढ्नु सक्दैन। मनमा हुँदा पनि त्यो मनमा खोलेर कुरा पनि गर्नु सक्दैन, कतिवटा बाधा छ। उनीहरूले चाहन्छ केही न केही अगाडि बढेर काम गरौँ, तर कुनै बाधाले गर्दा उनीहरू पनि खुलेर भन्नु सक्दैन। म बुझ्नु सक्दैछु जनताको, पहाडको जनताको मनमा के छ, मनमा बसाइरहेछ जनताले मोदीजीलाई, त्यसले लागि अलिकति इन्तजार गर्नुपर्छ।
भनेपछि तपाईँको भनाइअनुसार अब पहाडको खालि नभएर समस्त गोर्खा जातिले न्याय पाउने दिन आयो भन्ने बुझिन्छ तपाईँको भनाइअनुसार। अब समय नजदिक आउँदैछ, त्यही भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर, के भन्नुभयो?
जस्तै समस्त गोर्खा जातिले नै अब बीजेपी सरकारबाट न्याय पाउने एउटा आफ्नो भन्ने बुझिन्छ।
हेर्नुहोस्, भोलिको दिनमा गोर्खाको न्याय पाउनु छ भने बीजेपी सरकारले नै गर्नु सक्छ।
हजुर,
वर्तमान जो सरकार छ पश्चिम बङ्गालमा, त्यो सरकारलाई मलाई 1% पनि आशा छैन र गरे भने हाम्रो यशस्वी प्रधानमन्त्री नरेन्द्र मोदीजीले नै गर्नुहुन्छ, हाम्रो गृहमन्त्री अमित शाहजीले नै गर्नु सक्छ, अरूले कुनै पार्टीले यहाँको समस्याको समाधान गर्नु सक्दैन।
हुन्छ। अन्तिम प्रश्न है, म जाँदा जाँदै तपाईँलाई राख्न चाहन्छु, किनभने अघि पनि उहाँले प्रश्न राख्नुभयो है, तपाईँ हाम्रो गोर्खा जातिलाई एकदमै माया गर्ने एकजना व्यक्ति हुनुहुन्छ र गोर्खा जातिको एउटा भाषा शैली सबै गरेर एउटा नङ्ग्रा मासु जस्तो भएर तपाईँ जिउनुहुन्छ है। तपाईँको नजरमा अब भावी रणनीति हुन्छ नि, एउटा यहाँको पहाडको बेरोजगार युवा युवतीहरू अथवा धेरै अघि तपाईँले भन्नु चाहेको जस्तै बोल्नु चाहेर पनि एकदमै गुटमटाइरहेको जो मान्छेहरू छ उहाँको लागि चाहिँ अब तपाईँले के गर्दा चाहिँ ठिक होला भन्ने खालको एउटा सन्देश दिन चाहनुहुन्छ ल?
होइन, अहिले यो जो मुद्दाहरू छ कतिवटा त्यो छ है, र कतिवटा अहिले जो दायित्व पाएको छु माइनोरिटी होइन, क्रिस्चियन कम्युनिटी छ, बुद्धिस्टहरू विशेष गरेर छ, सेन्ट्रलबाट बहुत सारा स्किमहरू छ र जति पाउनुपर्छ के के योजनाहरू बनिरहेछ, तर आज राज्य सरकारले के के हामीलाई दबाइरहेछ, थिचिरहेछ र अहिलेसम्म त्यो कुरोहरू इम्प्लिमेन्ट भएन। यहाँ एउटै समुदाय मात्रै माइनोरिटीमा आउँदैन, यहाँ छवटा समुदायहरू छ यो माइनोरिटी कम्युनिटीमा।
जी
त्यो माइनोरिटी कम्युनिटीमा अहिलेसम्म यिनीहरूको डेभलपमेन्ट भएको छैन। हाम्रो छोराछोरी देश विदेश पढाउनुको लागि हाम्रो पैसा केन्द्र सरकारले दिइरहेछ, स्कलरसिप दिइरहेछ, हाम्रो युवा युवतीलाई ट्रेनिङ सेन्टर, हेल्थको लागि हस्पिटल बनाउनुको लागि, स्कुल बनाउनुको लागि, हातमा हाम्रो यो डुवर्स पहाड क्षेत्रमा हातमा बहुत सारो कला छ, त्यो कलालाई हामीलाई सिखो और कमाओ, यस्तो यस्तो योजना, नई मन्जिल, नई योजनाहरू छ। त्यो योजनाहरू अगर घरसम्म हामी पुर्याउनु सके भने यो किताब इन्टरनेटको जमाना आइरहेछ, अगर यो किताबहरू हामी जो योजनाहरू छ यो किताब योजनाभित्र अगर हाम्रो छोराछोरीले पढ्यो भने यसको बेनिफिट लिन सक्छ। त्यही लागि भोलिको दिनमा यहाँलाई बोलाएर म पुरा घर घरसम्म यो बुकलेटहरू म डिस्ट्रिब्युट गर्छु र पढ हेर के के व्यवस्था हामी यो क्षेत्रको लागि तपाईँहरू लिएर आउनुहोस् प्रपोजलहरू। म भोलिको दिनमा म स्याङ्सन गरेर केन्द्र, मलाई थाहा छ राज्य सरकारले कोअपरेसन गर्दैन, म सेन्ट्रल एजेन्सी दिएर काम गराउँछु, एनजिओको दिएर म काम गराउन सक्छु। अगर राज्य सरकारले दिएन, म अरू राज्यमा हेर्नुहोस् न, म खालि हात बढाइरहेको छु। म हाम्रो प्रधानमन्त्रीजीलाई आशीर्वाद दिएको छु काम गर्नुको लागि, जनताको सेवाको लागि। म हेर्नुहोस् अरू अरू जुन जुन राज्यमा हाम्रो सरकार छ त्यहाँनिर म गरेर देखाउँछु, योभन्दा बेसी काम गरेर देखाउँछु म।